कुराहरूमा चाहिँ केही पनि गाह्रो छैन, एकदम सजिलो छ हैन। सुरेगी फुल्ली फेसुल भनेको चाहिँ फोहोरलाई छुट्याएर चाहिँ फ्याँक्ने भनेर भन्छ, छुट्याउने अनि डिस्पोजल गर्ने कुराहरूकै बारेमा चाहिँ हो। एकचोटि म सर नेपालीबाट भनिदिन्छु तपाईँहरूलाई, हेरौँ। हाङ्गुकेसनन सुरेगिरुल फलिल्ते, कोरियामा चाहिँ फोहोरलाई फ्याँक्ने बेलामा सुरेगी ए छोङ्निवे तारा फुल्लिएस फराया हाम्निदा फोहोरको प्रकार अनुसार विभाजन गरेर फ्याँक्नुपर्छ अथवा छुट्याएर फ्याँक्नुपर्छ। सुरेगी छोङ्निवेनन फोहोरको प्रकारमा चाहिँ इल्बान सुरेगी सामान्य फोहोर, उम्सिगमुल सुरेगी खाना जन्ने फोहोर, छेवार्युङ सुरेगी फुम अथवा छेवार्युङ फुम पुनः प्रयोगमा आउने फोहोर, हनोत पुरानो कपडा, खुरिगो साथै थेङ सुरेगीगा इस्सुम्निदा साथै ठुलो फोहोर अथवा बृहत फोहोरहरू रहेका छन्। इल्बान सुरेगी नन छोङन्याङजे फोङथुए नस फरया हाम्निदा अथवा नस फरिम्निदा सामान्य फोहोरलाई चाहिँ तोकिएको परिमाणको झोलामा राखेर फ्याँक्नुपर्छ अथवा फ्याँक्छन्। फरिनन नाल्चा वा छाङसोनन छङ्योज्य इन्नन्दै फ्याँक्ने मिति र फ्याँक्ने स्थान तोकिएको हुन्छ। छियगमादा थारुम्निदा स्थानै पछि अथवा क्षेत्र पछि चाहिँ फरक हुन्छ। छोङन्याङजे फोङथुनन माथुना फेनिजम यो तोकिएका साइजको अथवा तोकिएका परिमाणको झोला चाहिँ मार्ट अथवा 24 घन्टे पसल सुपर मार्केटमा साल्सु इन्नन्दै किन्न सकिन्छ। 5 लिटर, 10 लिटर, 20, 30, 50 र 55, 50 र 75 लिटरको चाहिँ के हो त हुन्छन् भनेर भन्छ। यिनीहरूलाई यी विभिन्न साइजका झोलाहरू चाहिँ किन्न सकिन्छ। त्यसै गरी उम्सिङमुल सुरेगिनन भनेको चाहिँ खाना जन्ने फोहोरलाई चाहिँ अधिकतम भएको झोललाई चाहिँ हटाएपछि अथवा निकालेपछि फ्याँक्नुपर्छ। कुखुराको हड्डी अथवा अन्डाको कभर जस्ता जनावरले खान नसक्ने कुरा चाहिँ सामान्य फोहोरको रूपमा विभाजन गरेर फ्याँक्नुपर्छ। खाना जन्ने फोहोर चाहिँ खाना जन्ने फोहोर फ्याँक्ने कलेक्सन बक्समा फ्याँक्नुपर्छ अथवा कलेक्सन बक्स नभएको अवस्थामा खाना जन्ने फोहोर फ्याँक्ने झोलामा राखेर फ्याँक्नुपर्छ अथवा राखेर चाहिँ फ्याँक्यो भने हुन्छ। त्यसै गरी पुनः प्रयोगमा आउन सक्ने फोहोरको प्रकारहरूमा चाहिँ प्लास्टिक बोतल, कागज, क्यान अथवा खाली बोतल हुन्छन्। अनि पुनः प्रयोगमा आउन सक्ने फोहोरहरू चाहिँ साइज अनुसारको अथवा प्रकार अनुसार चाहिँ छुट्याएर फ्याँक्यो भने हुन्छ। जस्तो यहाँनिर चाहिँ कागजहरू हैन, त्यसै गरी प्लास्टिक अनि क्यानहरू र सिसाहरूलाई छुट्याएर फ्याँक्नुपर्छ भन्ने कुरा हो। पुरानो कपडा चाहिँ अथवा जुत्ता, झोला, कम्बल जस्ता कुराहरू चाहिँ कपडा सङ्कलन गर्ने बक्समा चाहिँ राख्नुपर्छ। कपडा सङ्कलन गर्ने बक्स चाहिँ प्राय प्रशासनिक कल्याणकारी केन्द्र अगाडि अथवा घरहरूको गल्ली, अपार्टमेन्टको फोहोर कलेक्सन गर्ने ठाउँभित्र चाहिँ हुन्छ। र बृहत फोहोरहरू चाहिँ किताब राख्ने टेबल, बिस्तरा, फ्रिज, टेलिभिजन जस्ता ठुला फोहोरहरूलाई चाहिँ भनिन्छ। ठुला फोहोरलाई फ्याँक्ने बेलामा फ्याँक्ने सामानको स्टिकरलाई टाँसेपछि घर अगाडि राख्नुपर्छ। अनि स्टिकरको खर्च चाहिँ फोहोरको साइज अथवा तौल अनुसार फरक हुन्छ र प्रशासनिक कल्याणकारी केन्द्रमा खरिद गर्न सकिन्छ भनेर भनिएको छ। यो 11 लेसनले सिकाउन खोजेको कुरा चाहिँ सुरेगी फुल्ली फेछुलको बारेमा चाहिँ तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने कुराको आशा व्यक्त गरेको छु। अबको पालो भने लेसन 12 को छङ्बोउनुवालाई हेरौँ। मा चाहिँ रिपिट, मैले चाहिँ फेरि रिपिट गरिदिन्छु यसलाई, हेरौँ। सरसर्ती नेपाली भनिदिन्छु मैले, हेरौँ त। कोरिया चाहिँ सार्वजनिक यातायात राम्रोसँग विकास भएको देश हो। सार्वजनिक यातायातलाई प्रयोग गरी नजिकैको ठाउँ मात्र नभएर टाढाको ठाउँमा पनि सहजै तरिकाले आवत जावत गर्न सकिन्छ। सहर बीचमा आवत जावत गर्नेमा चाहिँ सबैभन्दा बढी प्रयोग भएको यातायातको साधन चाहिँ खोसोक फसु, अब यसलाई तीव्र गतिको बस हो। सौल अथवा बुसान आदि बृहत सहर अथवा ठुला सहर, मुख्य सहर वा छुङसो थोसिरुल योङ्गेरानन साना तथा मझौला सहरलाई जोड्ने नोसन्दुरी मानी इसुम्य रुटहरू धेरै छन् र छुयो नोसन्दुरुन सिम्या सिगानेदो उनेङ थेम्निदा मुख्य रुटहरू चाहिँ रातिको समयमा पनि सञ्चालित हुन्छन्। नजिकैको सहरको बिचमा छोटो दूरीलाई उपयोग आउने जाने गर्ने बेलामा, छोटो दूरीमा आउने जाने गर्ने बेलामा सिवे फसुरुल इयोङ हामेन थेम्निदा नगरभन्दा बाहिर चल्ने बसलाई प्रयोग गर्यो भने हुन्छ। साथै सहरभित्रमा चाहिँ सहर बसलाई अथवा नगर बसलाई प्रयोग गर्यो भने सहरका ठाउँ ठाउँलाई सजिलै जान सकिन्छ अथवा सहरका ठाउँ ठाउँहरूमा चाहिँ विभिन्न ठाउँमा सजिलैसँग जान सकिन्छ। मुख्य सहरहरूमा चाहिँ रेलवे स्टेसनहरू छन्। रेलहरूलाई प्रयोग गर्ने सहर बिचमा चाहिँ आवत जावत सम्भव छ। रेलहरूमा चाहिँ केटिएक्स, एसपी, एसआरटी जस्ता तीव्र गतिका रेल र सेमाहुरो, मुगुङवाहो जस्ता सामान्य रेल छन्। उच्च गतिका रेल चाहिँ भाडा अलिकति महँगो भए तापनि छिटो र सजिलो हुन्छन्। सौलबाट सुरु भई कोरियाको अधिक दक्षिणी क्षेत्रमा अवस्थित सहर चाहिँ पुसानकाजी बुसानसम्म चाहिँ 2 घन्टा 30 मिनट जति लाग्छ। तीव्र गतिको बस अथवा रेल आदि लामो दूरीका सार्वजनिक सवारीलाई प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एपको माध्यमबाट टिकटलाई अग्रिम खरिद गर्ने कुरा राम्रो हुन्छ। सौल बुसान थेजन थेजन, सौल बुसान थेगु थेजन ख्वाङचु जस्ता मुख्य सहरमा चाहिँ सबवे छन्। सबवेलाई प्रयोग गर्यो भने सहरभित्रमा छिट्टै आवत जावत गर्न सकिन्छ। ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सक्ने सहज यातायातको साधन हो। हातलाई उचाली पढ्दै गरेको अथवा पार गर्दै गरेको खाली ट्याक्सीलाई समात्न पनि सकिने भए पनि मोबाइल एपको माध्यमबाट सहजी तरिकाले अथवा सजिलै गरी ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। यो कुराको बारेमा चाहिँ तपाईलाई कोरियामा चाहिँ यातायातको साधनको विकास अथवा कोरियाको सार्वजनिक सवारीको बारेमा यो छङ्बो मुनुवाले सिकाउन खोजेको कुरा पक्कै पनि व्यावहारिक कुराहरू छ र यो कुरा चाहिँ हामीले सिकिराख्नुपर्छ। कोरियामा गयो भने पनि हामीले चाहिँ हैन धेरै ठाउँमा चाहिँ लागू गर्न सक्ने अथवा प्रयोग गर्न सक्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छ। राम्रोसँग तपाईहरूले पनि अध्ययन गर्नुहोला भन्दै अबको पालो भनेको हाम्रो लेसन 13 को छङ्बो मुनुवालाई हेर्नेछौँ। कोरिया चाहिँ आफ्नो धर्मलाई सम्मान गर्ने बहुधार्मिक राष्ट्र हो। कोरियाको रिसर्च अनुसार चाहिँ, रिसर्चको एउटा जनमत भित्रको जनमत 2023 अनुसार चाहिँ प्रोटेस्टेन्ट धर्ममा विश्वास गर्ने मान्छेहरू 20% सबैभन्दा धेरै र पछि बौद्ध धर्मलाई 17%, क्याथोलिक धर्मलाई 11% को क्रममा छन्। इस्लाम धर्म र अन्य धर्मलाई विश्वास गर्ने मान्छेहरू निकै कम छन् र अनुयायीहरूमध्ये चाहिँ पुरुषभन्दा महिला धेरै छन् र उमेर सानो भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात चाहिँ अझ उच्च छ। तर धर्मलाई लिएको मान्छे अथवा धर्मलाई चाहिँ विश्वास गर्ने मान्छे, धर्म भएको मान्छे भन्दा धर्म नभएको मान्छे चाहिँ अझ धेरै छन् भनेर भन्छ पहिलो प्याराग्राफले। र दोस्रो प्याराग्राफमा चाहिँ प्रोटेस्टेन्ट धर्मका अनुयायीहरू चाहिँ चर्चमा मिस एबेरुल थुरिम्निदा भन्छ, सङ्गति गर्छन् अथवा उपासना गर्छन्। साथै विभिन्न भेटघाट तथा क्रियाकलापको माध्यमबाट धार्मिक जीवनयापन गर्छन् अथवा धार्मिक जीवनयापनमा रमाउँछन्। र त्यसै गरी क्याथोलिक धर्मका अनुयायीहरू चाहिँ सङदाङ भनेको क्याथोलिक चर्चमा चाहिँ मिसारुल थुरिम्निदा भनेको तिनीहरूको चाहिँ सङ्गति गर्ने, उपासना गर्ने र प्रोटेस्टेन्ट धर्मका अनुयायीहरू जस्तै विभिन्न किसिमका धार्मिक क्रियाकलाप गर्छन्। बौद्ध धर्मका अनुयायीहरू चाहिँ गुम्बामा गएर सङ्गति गर्छन् अथवा यिनीहरूले चाहिँ ध्यान गर्छन्, उपासना गर्छन् भन्छ। एबुरुल थुरिम्निदा भन्छ। एबेरुल थुरिम्निदा, एबुरुल थुरिम्निदा र मिसारुल थुरिम्निदा, यी तीनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। र त्यसै गरी कोरियामा चाहिँ येशू भगवान जन्मिएको दिन जसलाई क्रिसमस भन्छ, जुन चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार 12 महिना 25 गते र बुद्ध भगवान जन्मेको दिन अथवा बौद्ध भगवान आउनु भएको दिन कोरियन क्यालेन्डर अनुसार 4 महिना 8 गते यो सबै चाहिँ राष्ट्रिय बिदाको रूपमा अथवा सार्वजनिक बिदाको रूपमा तोकिएको छ। र त्यो दिन भयो भने चाहिँ चर्च अथवा गुम्बामा मान्छेहरू चाहिँ धेरै जम्मा हुन्छन् र धेरै क्रियाकलापहरू चाहिँ गर्छन् भनेर चाहिँ भनिएको छ। यो धर्मको बारेमा पक्कै पनि तपाईँहरूले पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र सबै कुराहरूलाई चाहिँ तपाईँले केलाएर चाहिँ पढ्नुपर्ने हुन्छ, एक एक गरेर चाहिँ पढ्नुहोला र ध्यान दिनुहोला। यसको बारेमा म छोटो भिडियोमा अर्को नेक्स्ट भिडियोमा पनि लिएर उपस्थित हुने जानकारी गराउँछु। र अबको पालो भने तपाईँको लागि 14 लेसनको छङ्बो छु, ध्यान दिएर सुन्नुहोला। ल यहाँनिर हेरौँ। 한국에서는 도로명 주소를 사용합니다। कोरियामा चाहिँ बाटोको नाम ठेगानालाई प्रयोग गर्छन्। थोरोमेङ छुसोरान छिजङदोइन थोरोमेङ्गुल खिजुनुरो छुसोरुल फेउगिआनन कसुल मारानन्दे। बाटोको नाम ठेगाना भन्नाले तोकिएको बाटोको नामलाई आधार मानेर ठेगानालाई अभिव्यक्ति गर्ने कुरालाई भनिन्छ। थोरोए इरुमी खिजुनिकी तेमुने छुसोरुल आल्गी सिपसुम्निदा। बाटोको नामलाई चाहिँ आधार मान्ने भएको कारणले ठेगानालाई बुझ्न सजिलो हुन्छ। खुरेस थोरोमेङ छुसोमान इसुमेन ओनानन खोसुल छाजागाल्सु इसुम्निदा। त्यसैले बाटोको नाम ठेगाना मात्रै छ भने चाहेको ठाउँमा सजिलै खोजी जान सकिन्छ। विए एरुल फोमेन आल्सु इत्तुसी 한국의 도로명 주소는 영어와 반대로 큰 단위부터 시작하고 점차 작은 단위로 적습니다। माथिको उदाहरणलाई हेऱ्यो भने बुझ्न सक्ने कुरा चाहिँ के हो भन्दा कोरियाको बाटोको नाम ठेगाना चाहिँ अङ्ग्रेजी भाषासँग विपरीत तरिकाले ठुलो एकाइदेखि सुरु गरी क्रमशः सानो एकाइको रूपमा चाहिँ लेख्छन्। थोरोमेङ छुसोनन थाउमगुवा खाच्छी खुसङदैमिदा। बाटोको नाम ठेगाना चाहिँ तलको जस्तै निर्मित गरिएको छ अथवा तलको जस्तै संरचित गरिएको छ भनेर भनिएको छ। र यहाँनिर चाहिँ सी र दोको कुराहरू गरिएको छ। सी र दो भनेको के हो त भन्दा हेदाङ खोनमुरी उइछिहान सी ना दोरुल नाथानिम्निदा। सम्बन्धित भवन अवस्थिति भएको सहर अथवा प्रान्तलाई जनाउँछ। यो सहर हो कि प्रान्त हो भन्ने कुरालाई जनाउनका लागि सी र दोको प्रयोग गरिन्छ। जुन भवनलाई हामी खोज्दैछौँ त्यो भवन चाहिँ कुन सहरमा पर्छ र कुन प्रान्तमा पर्छ भन्ने कुरालाई जनाउनका लागि सी र दोको प्रयोग गरिन्छ। इएसनन यसमा चाहिँ सौल थुकपेल्सीवा उल्सान ख्वाङ्गेक्सीगा इए हेदाङाम्निदा। यसमा चाहिँ सौल विशेष सहर र उल्सान उपमहानगरीय सहर यसमा सम्बन्धित छन् भनेर भनिएको छ। ल त्यसै गरी सी खुन र खु, यो सी खुन र खु भन्ने कुरा चाहिँ सहर र प्रान्तभन्दा तल्लो है। सीना थोए हावी हेङजङ खुयगुल नाथानिम्निदा। सहर अथवा प्रान्तको तल्लो प्रशासनिक क्षेत्रलाई देखाउँछ। थुकपेल सिना ख्वाङ्गेक्सिए खेङ्गु विशेष सहर अथवा उपमहानगरीय सहरको हकमा खु ना खुन, खु र खुन। त्यसै गरी दोए खेङ्गु प्रान्तको हकमा चाहिँ अथवा प्रान्तको अवस्थामा चाहिँ सी तोनन खुनी सुइन्दा सी अथवा खुन लेखिन्छ। इएसनन यसमा चाहिँ विएसनन माथिमा चाहिँ के हो त छोङ्नोगु वा छुङ्गुगा ये हेदाङ आम्निदा। माथिको हकमा चाहिँ छोङ्नोगु र छुङ्गु यसमा चाहिँ सम्बन्धित छन् भनेर भन्छ। जुन चाहिँ सहर अथवा प्रान्तभन्दा तल्लो प्रशासनिक क्षेत्रहरू हुन्छन् ती प्रशासनिक क्षेत्रलाई देखाउने बेलामा सी गुण र गुको प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। त्यसै गरी थोरोमेङ भन्छ। थोरोमेङ बाटोको नाम भनेर भन्छ। यो बाटोको नाममा चाहिँ अब बुझ्नु पर्यो कि थेरो, रो र खिल यी तिनवटा कुरा बुझ्नु भयो। आठवटा भन्दा धेरै छ भने चाहिँ थोरो, आठवटा भन्दा धेरै लेनको छ भने चाहिँ थेरो, 2देखि 7 लेन छ भने चाहिँ रो र 2 लेनभन्दा कम छ भने खिल। ल हेरौँ। हेदाङ खनमोरी उइछियान थोरोए इरुमुल नाथानिम्निदा सम्बन्धित भवन अवस्थिति भएको बाटोको नामलाई देखाउँछ। फालछारो इसाङ इल खेङ्गुएनन थेरो, 8 लेनभन्दा धेरै भएको अवस्थामा चाहिँ थेरो, इछारो बुथ छिलछारो काची रो, अनि 2 लेनदेखि 7 लेनसम्मको रो, रो बोदा छोबुन खिरुन रो भन्दा साँगुरो बाटो चाहिँ खिल्लो खुबुन थेम्निदा खिलको रूपमा चाहिँ बाटोको रूपमा चाहिँ विभाजन गरिएको छ। एरुल थुर उदाहरणले थालगुलबेद थालगु फलदेरो भन्छ। थालगु फल थेरो, थालगु बल भनेको उच्च 8 लेनभन्दा बढीको रोड, थेहेरान रो भनेको चाहिँ थेहेरान रो भनेको चाहिँ के हो त थेहरान 2 देखि 7 लेनको चाहिँ सडक हो। र सोदाम गिल भनेको चाहिँ सोदाम भनेको 2 लेनभन्दा थोरैको बाटोलाई खिल थुङ्गी इस्सम्निदा आदि छन्। विएसनन माथिमा चाहिँ साजिक रो वा साजिक रो र छोङ्गा रो गा इए हेदाङ आम्निदा। माथिको हकमा चाहिँ माथि देखाइएको अनुसार साजिक रो र छोङ्गा रो भन्ने कुरा चाहिँ यसमा सम्बन्धित छ भनेर भन्छ, जुन चाहिँ रोडको नामहरू चाहिँ देखाइएको छ। र लास्टमा चाहिँ खनमुल फनो भन्छ, भवन नम्बर हेदाङ खनमुरे फनोरुल नाथानिम्निदा सम्बन्धित भवनको नम्बरलाई देखाउँछ। वेनचोक खनमुरुन बायाँतिरका भवनहरू चाहिँ होल्सु, होल्सु भनेको चाहिँ अड नम्बर जो चाहिँ बिजोर नम्बर हुन्छन्। ओरुन्चोक खनमुरुन दायाँतिरका भवन चाहिँ चाक्सुरो फेउसी आम्निदा जोर सङ्ख्याको रूपमा चाहिँ सङ्केत गरिएको हुन्छ अथवा अभिव्यक्ति गरिएको हुन्छ। उयसनन माथिमा चाहिँ फेक युक्सिब इल भनेको छ। माथिको हकमा चाहिँ के हो त 161 ग्वा र साम्बेक सासिब ओ ए भन्छ। सामसिप साबेक भनेको चाहिँ के हो त साम्बेक सासिब ओ गा इए हेदाङ आम्निदा 345 चाहिँ यसमा सम्बन्धित छन् भनेर भन्छ। जुन चाहिँ हामीलाई बाटोको नामहरू अथवा ठेगाना लेख्दाखेरि चाहिँ सबैभन्दा ठुलो प्रदेश, सहर र सहरभित्रका साना चाहिँ ठाउँहरू र त्यो ठाउँभन्दा भित्रका रोडहरूको बारेमा थाहा हुनुपर्यो र रोडहरूभन्दा भित्रका चाहिँ भवनका नम्बरहरू थाहा हुनुपर्छ। र यी सबै कुरा थाहा पाइसकेपछि हामीले बाटो खोज्न अथवा ठेगाना लेख्नका लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ बुझ्न सक्छौँ, जान्न सक्छौँ भन्ने कुरा तपाईँहरूले पनि यो कुरामा यो लेसनबाट बुझ्नुभयो होला भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। र अबको क्रममा भने 15 लेसनको छङ्बो यहाँहरूको माझमा फेरि हेरौँ सुरुबाट। ल यसलाई चाहिँ अब फेरिबाट हेरौँ एकचोटि, सबै कुराहरूलाई चाहिँ नेपालीबाट चाहिँ सरर हेरौँ है। हाङबोगुन हाङ्गुगे छन्थोङ, अब मैले सरर सरर तपाईँलाई नेपालीबाट भन्छु, नेपालीबाट चाहिँ कुराहरू चाहिँ तपाईँहरू हेर्नुहोला। कोरियन राष्ट्रिय पोसाक चाहिँ कोरियाको परम्परागत कपडा हो। कोरियन राष्ट्रिय पोसाकको रङ चाहिँ चम्किलो भई अथवा चाहिँ एकदम आकर्षित भई डिजाइन वाओमा र सुन्दर हुन्छ। वाओ भनेको चाहिँ अलिकति सुहाउने खालको र सुन्दर हुन्छ। त्यसैले कोरियन मान्छेहरू चाहिँ सल्लाल अथवा वैवाहिक समारोह जस्ता विशेष कार्यक्रममा र महत्त्वपूर्ण दिनमा कोरियन राष्ट्रिय पोसाकलाई लगाउँछन्। पुरुषले लगाउने कोरियन राष्ट्रिय पोसाक पाइन्ट र छगोरी भनेको चाहिँ माथि लगाउने कपडा छोकी कोटद्वारा चाहिँ खुसङथोइगो निर्मित हुन्छ र यसङ हाङबोगुन भनेको चाहिँ महिलाको कोरियन राष्ट्रिय पोसाक चाहिँ स्कर्ट र माथि लगाउने कपडाद्वारा चाहिँ निर्मित हुन्छ। कोरियन राष्ट्रिय पोसाक चाहिँ प्राकृतिक रूपमा मोजा र प्रशस्त रूपमा चाहिँ एउटा बनावट भएको, विभिन्न किसिमको बनावट भएको, सबै शारीरिक बनावट भएका मान्छेहरूलाई चाहिँ सुहाउने एउटा राम्रो पक्ष पनि छ र सबै पक्षहरूलाई चाहिँ के हो त सुहाउँछ भन्ने कुरा चाहिँ एउटा राम्रो पक्षको रूपमा चाहिँ चिनिन्छ। तर परम्परागत कोरियन राष्ट्रिय पोसाक चाहिँ सामान्यतया जीवनयापनमा चाहिँ लगाउनमा चाहिँ अलिकति असहज हुने पोइन्ट चाहिँ के हो त यो आजभोलि चाहिँ कोरियन राष्ट्रिय पोसाकलाई परिवर्तन गरी अथवा परिमार्जन गरी बनाएको एउटा जीवनयापनमा पनि लगाउने मान्छेहरू चाहिँ धेरै हुँदै गइरहेका छन्। अहिले परिमार्जित गरेको छ, त्यो परिमार्जित गर्दै लगाउने मान्छेहरू चाहिँ धेरै छन्। र कोरियन राष्ट्रिय पोसाक चाहिँ जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय पोसाक चाहिँ परम्परागत राष्ट्रिय पोसाकभन्दा डिजाइन चाहिँ सामान्य छ र व्यावहारिक रूपमा चाहिँ जहिलेसुकै सजिलो तरिकाले लगाउन सकिन्छ। र यस्ता कोरियन राष्ट्रिय पोसाकको परिवर्तनले चाहिँ कोरियन राष्ट्रिय पोसाकको एउटा जनमतमा चाहिँ ठुलो योगदान पुगेको छ अथवा ठुलो योगदान चाहिँ पुर्याएको छ भनेर भन्छ। कोरियन राष्ट्रिय पोसाक लगाउने मान्छेको उमेर तथा भूमिका अनुसार चाहिँ रङ तथा डिजाइन अलिकति फरक हुन्छ। वैवाहिक समारोहमा चाहिँ दुलाको आमाले प्राय निलो रङको एउटा शालीन तथा भद्र खालको कोरियन राष्ट्रिय पोसाक लगाउनुहुन्छ र दुलहीको आमाले चाहिँ गुलाबी कलरको एउटा भद्र खालको चाहिँ के हो त एउटा सुरुचिपूर्ण खालको कोरियन राष्ट्रिय पोसाकलाई लगाउनुहुन्छ। र नवीनतममा आएर अहिले लेटेस्ट रूपमा आएर कोरियन राष्ट्रिय पोसाक चाहिँ फेस्टिभल अथवा कोरियन राष्ट्रिय पोसाकको फेसन सो आदिको माध्यमले चाहिँ के हो त कोरियन राष्ट्रिय पोसाकको सुन्दरतालाई विश्वव्यापी रूपमा सबैभन्दा बढी चिनाउने प्रयास पुरा भइरहेको छ भनेर यहाँनिर चाहिँ हामीलाई देखाइएको छ। र यो कुरालाई चाहिँ पक्कै पनि बुझ्नुभयो होला। र एकपटक चाहिँ तपाईहरुले आफै पनि धेरै कुराहरू चाहिँ अरूबाट भन्दा पनि तपाईले आफूबाट सिक्नुपर्छ र सुरु चाहिँ आफूबाट गर्नुपर्छ भन्ने कुरालाई महत्त्वपूर्ण ठान्नुहोला। र तपाईहरूको माझमा लिएर आउने हरेक भिडियोहरू तपाईलाई कस्तो लाग्छन् कमेन्ट मार्फत सुझाव सल्लाह दिन पनि नबिर्सिनुहोला। साथै तपाईको लागि गरिएका हरेक प्रयासहरू तपाईकै लागि हुनेछन्। यो कुरालाई सदैव आत्मसात गर्दै अगाडि बढ्नुहोला। र इपिएसको इक्जामको तयारी गरिराख्नुभएका जति पनि तपाई सम्पूर्ण कोरियन भाषा पारखी मित्रजन हुनुहुन्छ, तपाईहरूलाई हरदम हरपल साथ सपोर्ट गर्ने बाचा व्यक्त गर्दै फेरि अर्को सेसनमा चाहिँ हामी 16 लेसनदेखि 20 लेसनको छङ्बो मुनुवालाई लिएर उपस्थित हुने जानकारी गराउँदै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त 감사합니다।